विश्व सं*कटबाट जोगियो, सी र ट्रम्प मिले, अब इरान युद्ध अन्त्य गर्ने, बालेन सरकारलाई पनि फाइदा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको रस्साकसीको अन्त्य भएको छ। दुवै शक्तिशाली राष्ट्रपति एक ठाउँमा आउने निश्चित भएको हो। चीनले इरानलाई भित्री रूपमा सहयोग गरिरहेको भन्दै ट्रम्प आक्रोशित भएका थिए। चीन आफू विरुद्ध लागिरहे ठिक नहुने समेत ट्रम्पले चेतावनी दिएका थिए। यदि दुई देश आमने सामने भए विश्व नै सङ्कटतर्फ धकेलिने चिन्ता बढेको थियो। तर अब त्यो सङ्कट टरेको छ। ट्रम्पलाई मनाउनका लागि सीले इरानलाई झुक्न बाध्य बनाइरहेका छन्। सीको यो प्रयास देखेर ट्रम्प पनि मक्ख परेका छन्। चीनको पहलमा अमेरिका र इरानबीच जारी युद्ध अन्त्य गर्न सम्झौता हुने भएको छ। महत्त्वपूर्ण व्यापार सम्झौताका लागि ट्रम्प अर्को साता चीन भ्रमणमा आउँदैछन्। भ्रमणमा आउँदा ट्रम्पको सारा ध्यान अमेरिका र चीनको सम्बन्धमा केन्द्रित बनाउन उनी आउनुभन्दा अगाडि नै इरानलाई सम्झौता गर्न चीनले दबाब दिइरहेको छ। युद्ध अन्त्य गर्न मध्यस्थता गरिरहेको पाकिस्तानसँग चीन पहिलेदेखि निरन्तर संवादमा थियो। ट्रम्पको चीन भ्रमण नजिकैपछि भने चीन प्रत्यक्ष रूपमा संलग्न भएको हो। चीनको दबावमा अब इरानले युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्ने लगभग पक्कापक्की भएको छ। अमेरिका र इरान बीचको युद्ध अन्त्य भएपछि बालेन सरकारलाई पनि राहत पुग्ने देखिन्छ। युद्धका कारण नेपालमा पनि महँगी आकाशिएको छ। सर्वसाधारणको चुलो बन्द हुने अवस्थामा पुगेको छ। तर आलोचकहरूले मूल्य वृद्धि रोक्न नसकेको भन्दै बालेन सरकारलाई आरोप लगाइरहेका छन्। मूल्य वृद्धि हुनुको कारण भने अमेरिका र इरान बीचको युद्ध नै हो। यो युद्ध अन्त्य भएसँगै नेपालमा पनि महँगी घट्नेछ। सी र ट्रम्प मिलेर विश्व सं*कटबाट जोगाएको तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।